चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो। रूपै राम्रो सोल्टिनीको बोली झनै राम्रो, रूपै राम्रो सोल्टिनीको बोली झनै राम्रो। ल है सके छोरी कौसीमा दिल बसे रौसीमा, सके छोरी कौसीमा दिल बसे रौसीमा। पिन पानी लागिसक्यो किन हेर्छौ आँखा तारेर, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
नमस्कार, फनटकमा यहाँलाई स्वागत छ। म सोजना लोहार सदाझै आज पनि उपस्थित भइसकेको छु। फनटकमा विशेष गरेर अलिकति फन गर्ने गर्छौँ, रमाइलो गर्ने गर्छौँ विभिन्न महानुभावहरूलाई भेटेर। यसै क्रममा आज पनि एकजना अतिथिको साथमा म उपस्थित भइसकेको छु। एकजना बाल गायकको साथमा म उपस्थित भएको छु। पछिल्लो समय चाहिँ उहाँ सामाजिक सञ्जालमा एकदमै अलिकति के कुन शब्द मैले युज गर्ने, भाइरलै भनौँ न होइन, भाइरल भइरहनु भएको छ। उहाँका गीत सङ्गीतहरू सबैले मन पराइरहनु भएको छ। एकदम मिठो आवाजमा गीत सुनाउनुहुन्छ उहाँले र निकै नै सम्भावना बोकेको बाल गायकको रूपमा पनि यतिखेर साङ्गीतिक क्षेत्रमा चर्चा हुन थालिसकेको छ उहाँको। उहाँको नाम हो मनिष लिम्बु। म स्वागत गर्छु मनिषजीलाई। मनिषजी स्वागत छ।
धन्यवाद।
के छ नयाँ नौलो हालखबर?
ठिकै छ।
काठमाडौँ आउनुभएको कति दिन भयो आज?
12 दिन भयो,
12 दिन भयो। कस्तो लागिरहेछ काठमाडौँ यतिखेर?
मजा लागिरहेको छ।
मजा लागिरहेछ। विशेष गरेर सबभन्दा राम्रो के लागिरहेछ काठमाडौँमा यतिखेर?
घरहरू।
घरहरू, ठुलो ठुलो घरहरू मन परिरहेछ। अनि यतिखेर त अब तपाईँ निकै भाइरल हुनुभएको छ यतिखेर सामाजिक सञ्जालमा, निकै चर्चा कमाइरहनु भएको छ। तपाईँको गीत सङ्गीतको सबैले तारिफ गरिरहनु भएको छ यो समयमा। गीत गाउन कहाँबाट सिक्नुभयो तपाईँले?
मोबाइलदेखि
मोबाइलदेखि। कसरी सिकायो त मोबाइलले?
सुनेर।
सुनेर। अनि यतिखेर अब गीतहरू गाइरहनु भएको छ, इन्टरभ्यूहरू दिइरहनु भएको छ। अहिलेसम्म काठमाडौँ आइसकेर कतिवटा इन्टरभ्यू दिनुभयो तपाईँले, याद छ?
त्यस्तै 40वटा जति भयो होला।
40वटा जति भइसक्यो। अनि 40वटा इन्टरभ्यू दिइराख्दाखेरि होइन, यहाँले गीत सङ्गीतहरू सुनाइराख्दाखेरि अब यतिखेर फिडब्याक, ठ्याक्कै प्रतिक्रिया कस्तो आइरहेछ तपाईँलाई? दर्शकहरूले के भनिरहनु भएको छ, तपाईँको आफन्तहरूले के भनिरहनु भएको छ तपाईँको आवाजको बारेमा?
स्याबास भन्नुहुँदैछ।
ओके, स्याबास भन्दै हुनुहुन्छ? किन नर्भस हुनुभयो त तपाईँ? निकै डराए जस्तो लाग्यो, अलिक खुलेर बोल्नुहोस् न।
होइन
होइन, अरू ठाउँमा त मैले निकै बोलिरहेको देखिरहेको थिएँ, मसँग लजाउनु भएको त होइन नि?
होइन
होइन। ल, अब निकै मिठो उहाँले गीत गाउनुहुन्छ, उहाँको आवाज एकदमै राम्रो रहेको छ। एउटा गीतबाट हामी कार्यक्रमको सुरुवात गर्छौँ, हुन्छ?
हुन्छ।
कुन गीत गाउनुहुन्छ त?
राजपाल राईको
राजेश पालराईको कुन गीत?
मैले मायाले दिएको।
ओके, ल हामी सुन्छौँ, छोटो सानो सुन्छौँ, अनि त्यसपछि हामी कुराकानी गर्छौँ है।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो। जनैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जनैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
निकै नै मिठो आवाजमा तपाईँले गीत सुनिसक्नु भएको छ। उहाँ चाहिँ 5 थरको हुनुहुन्छ र बाल गायकको रूपमा अब स्थापित हुने कोसिस गर्दै हुनुहुन्छ। उहाँको गीत पनि एउटा रेकर्ड भइसकेको छ। विशेष गरेर सङ्गीतकर्मी सोहन लिम्बूले चाहिँ उहाँलाई 5 थरबाट यहाँसम्म ल्याउनु भएको छ र गीत रेकर्ड गराइदिनु भएको छ। साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नका लागि उहाँलाई प्रोत्साहन गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। र तपाईँको सोहन दाईसँग कसरी भेट भयो?
ए साँच्चै त मेलामा भेट भएको।
मेलामा। के भन्नुभयो दाइले पहिलोचोटि भेट्दाखेरि अनि कसरी तपाईँलाई काठमाडौँ लिएर आउनुभयो?
थाहा छैन त्यो त।
थाहा छैन। अनि कसरी आइपुग्नु भयो त तपाईँ थाहा नभइकन?
म चाहिँ मेलामा चाहिँ 12 कि कति बजे गीत गाउनु निक्लेको बेला त्यतिखेर खुजुको सुन्नुभएको थियो।
हजुर,
अनि विनोद दाइले र उहाँ चाहिँ सम्पर्क राखाराख हुँदै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ म यो ठाउँमा भएको।
यहाँसम्म आइपुग्नु भयो। तपाईँ अब गाउँघरमा गीतहरू कतिको गाउनुहुन्थ्यो? कसले सिकायो तपाईँलाई यति मिठो गाउनको लागि?
आफै
आफै। अनि यो शब्दहरू कसरी याद हुन्छ? यति धेरै कतिवटा गीतहरू तपाईँले गाउनुहुन्छ, शब्दहरू सबै ठ्याकठ्याक याद छ?
मोबाइलमै सुनेर गएको।
सुनेर। घरमा मोबाइल सुनिरहनुहुन्छ? गोजीमा मोबाइल पनि बोकिरहनु भएको छ हौ तपाईँले? यो आफ्नै मोबाइल हो कि कसको?
आफ्नै
आफ्नै हो। अनि फोनहरू आउँछ तपाईँको?
हुँदैन, म सिम बोक्दिनँ।
ए भनेपछि गीतको लागि मात्र हो, गीत सुन्नको लागि मात्र। अब तपाईँ एकदम राम्रो राम्रो आवाजमा गीत गाउनुहुन्छ होइन? आज चाहिँ तपाईँको गीतहरू नै हामी धेरैभन्दा धेरै सुनौँ होला। अब आधुनिक गीत हामीले सुनिसकेका छौँ, एउटा पप गीत सुन्छौँ, एउटा चलचित्रको गीत सुन्छौँ होइन, एउटा अलिकति ऱ्याप टाइपको गीत सुन्छौँ, कमेडी टाइपको, अनि एउटा लोकगीत पनि सुन्छौँ हामी। कुन गीत सुनाउनुहुन्छ अब?
म चाहिँ लोकगीत दोहोरी दोहोरी टाइपको पूर्वेली गीतै छ, म त्यो चाहिँ गाइदिन्छु।
ओके, लोकगीतर्फ जाउँ है अहिले। ल।
रूपै राम्रो सोल्टिनीको बोली झनै राम्रो, रूपै राम्रो सोल्टिनीको बोली झनै राम्रो, पूर्णिमाको जुनभन्दा सोल्टिनी नै राम्रो, पूर्णिमाको जुनभन्दा सोल्टिनी नै राम्रो, रूपै राम्रो सोल्टिनीको।
ओके, रूपै राम्रो सोल्टिनीको निकै डुबेर भावमा गाउनुभएको छ यहाँले। कोही सोल्टिनीको मायामा डुब्नु भएको छ क्या हो यो सानो उमेरमै?
होइन,
होइन, कोही पनि हुनुहुन्न सोल्टिनी?
हुनुहुन्न।
त्यसो गरेर अरू अरू गीतहरू पनि एकदम राम्रो तपाईँले गाउनुहुन्छ। हामीले आधुनिक सुन्यौँ, लोकगीत सुन्यौँ, अब के सुनाउनुहुन्छ हामीलाई? कमेडी गीत सुनाउनुहुन्छ? ल।
I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram. पहिलो गिलास तान्दाखेरि मुखै रसाउने, दोस्रो गिलास खाँदाखेरि घरै बिग्रिने, थाहा छ मलाई शान्ताराममा साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram. सुँगुर ब्यायो शान्ताराम, छिमेकीले च्यायो शान्ताराम, हङकङमा गयो शान्ताराम, सालीकोमा डाका लाग्यो शान्ताराम, जाडो भयो गरम भयो साथ छोड्यो खुख्रा मर्यो, कपाल ठारो शान्ताराम, जिन्दगी गाह्रो शान्ताराम। I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram.
यहाँको हावभाव, यहाँको अनुहार पनि मैले हेरिरहेको थिएँ। एक्टिङ पनि गर्नुहुन्छ क्या हो?
होइन होइन,
हो, गर्नुहुन्न, गीत मात्र गाउनुहुन्छ? विशेष गरेर तपाईँलाई कस्तो खालको गीत सङ्गीतहरू गाउनको लागि अलिकति मनपर्छ?
ठिक ठिकैको अरे।
ठिक ठिकैको। कस्ता खालका गीतहरू, आधुनिक, पप, लोक, कस्तो खालको गीत मनपर्छ एकदमै?
मलाई चाहिँ आधुनिक पनि साह्रै ढिलो पनि हुन्छ, ठिक्कको मनपर्छ क्या।
भोलि पर्सि फ्युचरमा चाहिँ तपाईँ कस्तो खालको गायक बन्ने त? आधुनिक गीत गाउने खालको गायक बन्ने कि लोकगीत गाउने कि चलचित्रको गीतहरू गाउने कि कमेडी गीत गाउने कि?
सबै गीत गाउने म त।
सबै खालको। वाह, जवाफ पनि कस्तो राम्रो दिनुभएको, सबै खालको गाउनुपर्छ नि होइन त गायक भइसकेपछि। अनि तपाईँलाई मनपर्ने गायक चाहिँ को हो?
मनपर्ने गायक बच्चा पार्टीमा ठुलो ए ठुलो अरे समीर तामाङ।
हजुर, ओके। अनि ठुलो पार्टीमा चाहिँ
अलिक ठुलो पार्टीमा त्यस्तै राजपालहरू मनपर्छ।
उहाँको गीतहरू गुनगुनाउनुहुन्छ?
तपाईँले को कोलाई भेट्नुभयो त? को को गायकलाई भेट्नुभयो? प्रमोद खरेल, राजेश पाल राई त मैले थाहा छ, अरू?
अरू हिरोमा चाहिँ दोयाङ राईहरूलाई भेटेँ,
कस्तो लाग्यो त अनि हिरोलाई भेट्न पाउँदा?
मजा लाग्यो।
रमाइलो भयो? के भन्नुभयो उहाँहरूलाई भेटेर?
नमस्ते नमस्ते भने।
नमस्ते गर्नुभयो। ठिक छ, अलिकति लजाइ नै रहनु भएको छ उहाँ कुराकानी गर्नको लागि। अब त्यसै गरेर अर्को गीत हामी सुनौँ। यसो गरौँ, अब पप गीत र नेपाली चलचित्रको गीतहरू सुन्छौँ हामी। कुन सुनाउनुहुन्छ?
म त बरेनीमा भन्ने सुनाउँछु।
ल,
म त बरेनीमा, म त बरेनीमा, ल है सके छोरी कौसीमा दिल बसे रौसीमा, सके छोरी कौसीमा दिल बसे रौसीमा, पिन पानी लागिसक्यो किन हेर्छौ आँखा तारेर, पिन पानी लागिसक्यो किन हेर्छौ आँखा तारेर, दुई दिनको हो जीवन के पोलानु छ मरेर, हन पानी बन्द भो रक्सीले पेटन्न भो, आधी उमेर यसैको हो 32 काटे बन्न हो। म त बरेनीमा, म त बरेनीमा, ल है सके छोरी कौसीमा दिल बसे रौसीमा, सके छोरी कौसीमा दिल बसे रौसीमा, हेमसम नै छु कान्छी अझै छ जवानी बाँकी, हेमसम नै छु कान्छी अझै छ जवानी बाँकी, लैजाउला मेरो घर पर भगाएर मोटरमा राखी, नलुकाए मनको रहर घुमौली है पोखरा सहर, घरकी एक्लै बुहारी बनी रखौली है मेरो घर पर हो। म त बरेनीमा, म त बरेनीमा, ल है सके छोरी कौसीमा दिल बसे रौसीमा, सके छोरी कौसीमा दिल बसे रौसीमा।
एकदमै लट्ठै पार्ने आवाज रहेको छ, जति सुनौ त्यति सुनौ सुनौ लाग्छ उहाँको आवाज सुनिरहँदाखेरि। यहाँको त गीत पनि रेकर्ड भइसकेको छ है। पहिलोचोटि स्टुडियोमा पसेर गीत गाउँदा कस्तो अनुभव भयो सुनाइदिनुहोस् न, कस्तो लागेको थियो?
मजा लागेको थियो।
मजा लागेको थियो। सबैभन्दा मन के पर्यो, मन परेको कुरा?
त्यहाँ चाहिँ सेतो रङ भएको मन पऱ्यो।
हो। अनि टक्क त्यो कानमा हेडफोन लाएर होइन, अगाडि माइक्रोफोनमा गीत गाउँदाखेरि चाहिँ कस्तो डर लाग्यो कि लागेन? लागेन? मजाले गाउनुभयो। तपाईँको गीत पनि सानो टुक्रा सुन्छौँ नि हामी, सुनाउनुहुन्छ?
सुनाउँछु।
ल, सानो टुक्रा।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
अब गीत गाउन भनेर नि काठमाडौँ आउनु भएको छ तपाईँ, गीत गाइरहनु भएको छ, गीत रेकर्ड भइसक्यो, भिडियोको तयारी भइरहेको छ। अब घर फर्केर जाने कि नजाने कि काठमाडौँ नै बस्ने?
पछि मात्रै जाने।
पछि मात्र जाने। अझ कतिवटा गीत रेकर्ड गरेर जाने?
6-7 वटा।
अनि पढाइ कहाँ पुग्यो साँच्चै?
पढाइ काठमाडौँमा।
काठमाडौँमा। ए, यहाँ आइरहेछ पढाइ पनि? अब यहीँ पढ्ने कि घर फर्केर गएर पढ्ने फेरि?
यहीँ पढ्ने।
यहीँ पढ्ने। ल, तपाईँलाई उज्जवल भविष्यको कामना गर्छौँ, अगाडि बढ्नुहोस् होइन, साङ्गीतिक जीवन राम्रो बनोस् तपाईँको। र जाँदा जाँदै फेरि पनि हामी एउटा मिठो गीत सुन्दै तपाईँबाट बिदा हुन्छौँ। विशेष गरेर आज हामीले तपाईँको गीत सङ्गीत मात्र सुन्छौँ होइन, धेरै कुरा त हामीले गरेनौँ। गीत सङ्गीत सुन्ने सुन्ने रमाइलो गर्ने है।
यो सासुधारू कन्द्र हुन्जेल तिमीसँगै जिउन पाऊँ, तिम्रै नामले काई अन्तिम यो सास तिमीलाई माया गरिन पाऊँ, तिम्रै नामले काई अन्तिम यो सास तिमीलाई माया गरिन साथी, गरिराख न माया न्यानो तिम्रो अङ्गालोमा बाँधी। मलाई धेरै धेरै माया गर्ने मेरो प्यारो साथी, गरिराख न माया न्यानो तिम्रो अङ्गालोमा बाँधी। यो आकाश धरती राहुन्जेल तिम्रै मुहार हेरौँ नपाऊँ, तिम्रै नाम लेखै अन्तिम यो सास तिमीलाई माया गर्न पाऊँ। तिम्रै नाम लेखै अन्तिम यो सास तिमीलाई माया गर्न पाऊँ।
मनिष लिम्बु, जसलाई माया र सपोर्टको खाँचो छ, काठमाडौँसम्म गीत रेकर्ड गर्न भनेर उहाँ आइपुग्नु भएको छ र अवश्य पनि उहाँलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, जति सक्नुहुन्छ तपाईँले सक्दो सहयोग उहाँलाई गरिदिनु होला र मनिषजीको उज्जवल भविष्यको कामना गर्दै हामी अब भने बिदा हुन चाहन्छौँ। समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद मनिषजी।
धन्यवाद तपाईँले इन्टरभ्यू दिनुभएकोमा।
अन्त्यमा केही भन्नु छ यहाँलाई? मैले सोध्न छुटाएका केही भनौँ भनौँ लागेका
छैन,
छैन? हस् त छुटौँ है, हस् त नमस्ते।
धन्यवाद।